प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षीको अवरोध। प्रतिनिधि सभाको बैठक स्थगित, नीति तथा कार्यक्रममाथिको छलफल आज हुने। रासपाको राजनीतिक छलाङ पार्टी स्थापनाको दिन पारेर आगामी असार 7 देखि 9 सम्म चितवनमा प्रथम महाधिवेशन हुँदै। सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने। रासपा सांसदको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै नेपाल बारले लेख्यो सभामुखलाई पत्र। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीको उपस्थिति हुनै पर्छ भन्ने नभएको सत्तारूढ रासपाको जिकिर। कर्मचारीलाई राजनीति नगर्न सरकारको चेतावनी, राजनीति गरे जागिर जाने। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीको उपस्थिति हुनै पर्ने नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेको माग। नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न नपाइने नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहको टिप्पणी। कांग्रेस नेता मोहन बहादुर बस्नेतद्वारा नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि, माग पूरा नभए फरक बाटो रोज्ने चेतावनी। नीति तथा कार्यक्रमको जवाफ दिन प्रधानमन्त्री नै उपस्थित हुनुपर्ने राप्रपाको माग। जसपा नेपाल र लोसपा बीचको एकतालाई निर्वाचन आयोगले दियो मान्यता, एकता प्रक्रियाबाट हृदय त्रिपाठी आउट। सम्पत्ति छानबिनमा न्यायाधीश र पूर्व न्यायाधीशलाई समावेश गरिएको भन्दै दायर रिटमा कारण देखाउ आदेश। देउबा समूहको बागमती भेलाको माग, महासमिति बैठक तत्काल बोलाउ, परामर्श बिना गरिएका मनोनयन खारेज गर। हाम्रो दलको नेता कुन शब्द असंसदीय बोल्नुभयो र हटाइयो भन्दै सभामुखलाई एमालेको प्रश्न। पार्टी एकताका लागि साझा संयन्त्र आवश्यक, विभाजनको कुनै मनसाय नभएको नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश महतको जिकिर। कांग्रेसको केन्द्रीय अनुशासन समिति पुनर्गठन, अध्यादेश विरुद्ध विपक्षी दल संसदमा अस्वीकृतको सूचना दर्ता। समयमै रासायनिक मलको व्यवस्था गर्न सांसदको माग। 4G सुदृढीकरणसँगै 5G सेवा सुरु गर्ने तयारीमा रहेको संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल सिन्हाको जोड। मध्य प्रदेशलाई 2 वर्षभित्र पूर्ण साक्षर बनाउने सरकारको लक्ष्य, 5000 भन्दा बढीले बुझाएनन् सम्पत्ति विवरण। जेठ 3 गते बुटोलमा सुकुम्बासीहरूको राष्ट्रिय सम्मेलन हुने। कास्कीमा प्याराग्लाइडिङ दुर्घटनामा चिनिया नागरिक घाइते। सम्मानजनक एकता नभए कांग्रेसले थप पराजय भोग्नुपर्ने नेपाली कांग्रेसका नेता श्याम घिमिरेको चेतावनी। मुकुमलुम केबल कार विवाद संघर्ष समितिद्वारा आन्दोलनका कार्यक्रम घोषणा। नुवाकोटमा दाजुभाइ मृत फेला, गोली हानी हत्या गरेको प्रहरीको आशंका। सहकारी पीडितद्वारा बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ। धितोपत्र बजार पुँजीकरण 48 खर्ब 32 अर्ब पुग्यो। अन्तर्राष्ट्रियतर्फ प्रस्तुत गर्नेछौँ। पाकिस्तानमा प्रहरीको गाडी लक्षित गरी बम विस्फोट, 2 प्रहरी सहित 7 जनाको मृत्यु। एकै दिन झण्डै 1000 अफगान परिवार स्वदेश फिर्ता। इरानी विमान बारेको रिपोर्ट भ्रामक भएको पाकिस्तानको स्पष्टोक्ति। कंगोमा एडीएफ विद्रोहीको आक्रमणमा 50 सर्वसाधारणको मृत्यु। खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। भागबण्डा मिलाउन बढाइयो खेलकुद बोर्ड सदस्य संख्या र अन्तिम मिनेटको आत्मघाती गोलले रोनाल्डो स्तब्ध, अल नासार उपाधि जित्नबाट रोकियो। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल वैशाख 31 गते बिहिबार, इस्वी सम्वत 2026 मे 14 तारिक, जेठ कृष्ण द्वादशी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभाको तेस्रो बैठकमा पनि विपक्षीले अवरोध गरेको प्रसंगबाट। प्रतिनिधि सभाको बैठक फेरि पनि विपक्षीहरूले अवरोध गरेका छन्। यसअघि बसेका दुईवटा बैठकमा पनि विपक्षी दलहरूले अवरोध गरेका थिए। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन शाह उपस्थित हुनै पर्ने भन्दै विपक्षीहरूले लगातार अवरोध गरेका हुन्। सभामुख डोलप्रसाद अर्यालले बैठक अवरोध नगर्न आग्रह गरिरहनु भएको थियो। प्रतिपक्षी दलहरूले नीति तथा कार्यक्रममाथिको जवाफका लागि प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदमा उपस्थित गराउन माग गर्दै संसद अवरुद्ध गरेपछि प्रतिनिधि सभाको बैठक आजसम्मका लागि स्थगित भएको छ। सभामुख डोलप्रसाद अर्यालले बुधबारको बैठकमा कार्यसूचीमा रहेका केही कार्यक्रमहरू हटाउँदै सदनको आगामी बैठक र छलफलको कार्यतालिका सार्वजनिक गर्नुभएको थियो। सभामुख अर्यालले कार्यसूचीको क्रम संख्या 2 देखि 5 सम्मका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको जानकारी गराउनु भएको हो। राष्ट्रपतिद्वारा प्रस्तुत आर्थिक वर्ष 2083-84 को वार्षिक नीति तथा कार्यक्रममाथि प्राप्त संशोधनहरू प्रस्तुत गर्न उक्त प्रस्तावमाथि छलफल गर्न र प्रधानमन्त्रीले जवाफ दिनका लागि आगामी वैशाख 31 गतेको समय निर्धारण गरिएको हो। सभामुख अर्यालका अनुसार प्रतिनिधि सभा नियमावली 2079 को नियम 38 को उपनियम 910 बमोजिम 2083 साल वैशाख 31 का लागि सो कार्यतालिका तय गरिएको छ। पार्टी स्थापनाको 4 वर्ष नपुग्दै विशाल जनसमर्थन पाएको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी असार 7 देखि 9 सम्म चितवनमा प्रथम महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबार केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले पार्टी स्थापना दिवसको अवसर पारेर महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले सभापति रवि लामिछानेको संयोजकत्वमा महाधिवेशन मूल आयोजक समिति बनाउने निर्णय गरेको छ। महाधिवेशनलाई भव्य र व्यवस्थित बनाउन रासपाले विभिन्न समिति गठन गरेको छ। संयोजनको भूमिका निर्वाह गर्ने गरी सहमहामन्त्री विपिन कुमार आचार्यलाई जिम्मेवारी दिइएको छ। महाधिवेशन व्यवस्थित रूपमा सञ्चालन गर्न महामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वको समितिले बनाएको महाधिवेशन कार्यविधि 2083लाई बैठकले अनुमोदन गरेको छ। अर्का महामन्त्री भूपदेव शाहको संयोजकत्वमा बनेको एकता समायोजन समिति र सहमहामन्त्री आचार्यको संयोजकत्वमा बनेको विधान मस्यौदा समितिलाई जेठ 10 गतेसम्म मस्यौदा पेश गर्न निर्देशन दिइएको छ। विपक्षीले सदनमा प्रधानमन्त्रीको खोजी गरेपछि सभामुख डीपी अर्यालले प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्ने हुनुभएको छ। बुधबार तेस्रो पटक पनि प्रतिनिधि सभा बैठक सुचारू नभएपछि सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई नीति तथा कार्यक्रमको छलफलमा उपस्थित हुन आग्रह गर्ने हुनुभएको हो। तर अर्यालले आफूलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदको बैठकमा उपस्थितिका लागि मिति तोक्ने कुनै अधिकार नभएको प्रष्टीकरण दिइसक्नु भएको छ। बुधबारको बैठकमा विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्रीलाई अनिवार्य उपस्थित गराउन रुलिङको माग गरेपछि उहाँले यस्तो बताउनु भएको हो। हामी कानून निर्माणको थलोमा छौं। हामी त्यही कानूनमा टेकेर सभा सञ्चालन गरिरहेका छौं। हामी त्यसैमा टेकेर सदन सञ्चालन गर्न चाहन्छौं, सभामुख अर्यालको भनाइ थियो। त्यस क्रममा उहाँले प्रधानमन्त्रीसँग छलफल गर्ने र बिहिबार हुने बैठकबारे जानकारी गराउने बताउनु भएको थियो। नेपाल बार एसोसिएसनले रासपा सांसद गणेश पराजुलीले संसदमा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सभामुख डीपी अर्याललाई पत्र लेखेको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा सांसद पराजुलीले कायम मुकायम प्रधान न्यायाधीशले सडकबाट 2/3 सरकारलाई ललकारेको भनी अभिव्यक्ति दिनुभएको थियो। तर उक्त अभिव्यक्तिले न्यायालयको स्वतन्त्रतामाथि प्रहार गरेको बारको ठहर रहेको छ। एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार प्रसाद कोइरालाले सभामुखलाई पठाएको पत्रमा सांसद पराजुलीको उक्त टिप्पणीले 2/3 बहुमत प्राप्त सरकार उप कसैले केही बोल्न नपाउने भन्ने गलत सन्देश प्रवाह गरेको उल्लेख गरिएको छ। बारले यसलाई स्पष्टत निरङ्कुशताको बीजारोपण र प्रवर्धनको रूपमा व्याख्या गर्दै यस्तो बुझाइ लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहेको जनाएको हो। बारले संघीय संसदको कुनै पनि सदनमा न्यायालय र न्यायाधीशको कार्य सम्पादनको विषयमा बहस गर्न नपाइने संवैधानिक व्यवस्थाको स्मरण गराएको छ। संविधानको धारा 105ले लगाएको बहस बन्देजको व्यवस्था र यसअघि नेपाल बार एसोसिएसनका तत्कालीन अध्यक्ष वरिष्ठ अधिवक्ता सर्वज्ञ रत्न तुलाधर विरुद्ध राष्ट्रिय पञ्चायत भएको मुद्दामा प्रतिपादित सिद्धान्तलाई समेत पत्रमा उल्लेख गरिएको छ। न्यायालय र न्यायाधीशको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने गरी संसदमा यस्ता राजनीतिक टिप्पणीहरू हुन नदिने प्रबन्ध मिलाउन बारले सभामुखसँग विशेष आग्रह गरेको छ। साथै आगामी दिनमा यस्ता विषयमा संसदमा रुलिङ गरी स्वतन्त्र न्यायपालिकाको गरिमा जोगाउन समेत एसोसिएसनले सभामुखको ध्यान आकर्षण गराएको हो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीको अनुपस्थितिमा पनि सरकारको नीति तथा कार्यक्रम छलफल हुनुपर्ने जिकिर गरेको छ। विपक्षी दलले प्रधानमन्त्री बालेन्द्र शाहको अनिवार्य उपस्थितिको माग गर्दै संसद बैठक अवरुद्ध पारिरहँदा सत्तारूढ रासपाका प्रमुख सचेतक कविन्द्र बुर्लाकोटीले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको सो प्रस्ताव मन्त्रीले प्रस्ताव गर्दा हुने, तर सो विषय प्रधानमन्त्रीको उपस्थिति बिना छलफल हुँदैन भन्ने कुरा हुनै नसक्ने बताउनु भएको हो। उहाँले संसदीय नियमावलीमा प्रधानमन्त्रीको उपस्थिति बिना सो विषयमा छलफल गर्न नमिल्ने भन्ने कुरा नभएको तर्फ पनि विपक्षी दलहरूको ध्यान आकर्षण गराउनु भएको हो। उहाँले भन्नुभयो, यो कुनै नियममा पनि प्रधानमन्त्री स्वयं यो छलफलमा आउनै पर्ने व्यवस्था छैन र प्रधानमन्त्रीले मन्त्रीलाई तोक्न सक्ने व्यवस्था छ भनेर हामी सहमति गरेर यो दोस्रो बैठकमा आएका हौं। त्यसो भएपछि कि त प्रधानमन्त्रीको अनुहार नै हुनुपर्ने हो, हुनु पर्यो, अन्यथा टेबुल गरिसकेको कुरा छलफलमा जानुपर्छ। टेबुल गर्न दिने तर छलफलमा नजाने भन्ने कुरा हुँदैन। कुनै पनि नियम यस्तो छैन, यो त भएन। प्रमुख सचेतक बुर्लाकोटीले विपक्षी दलहरूले प्रधानमन्त्रीको अनुहार हेर्न चाहे जसरी कुरा गरेको भन्दै कटाक्ष पनि गर्नुभएको हो।
सरकारले निजामती कर्मचारीलाई राजनीतिमा संलग्न भए सेवाबाट हटाउन सक्ने चेतावनी दिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सूचना जारी गर्दै निजामती कर्मचारीलाई अनुशासन र आचरण सम्बन्धी व्यवस्था पूर्ण रूपमा पालना गर्न निर्देशन दिइएको हो। सूचनामा नेपालको संविधान र निजामती सेवा ऐन अनुसार निजामती सेवा राजनीतिक रूपमा तटस्थ, निष्पक्ष र उत्तरदायी हुनुपर्ने उल्लेख गरिएको छ। मन्त्रालयले निजामती सेवा ऐन 2049 को दफा 61 उपदफा 1 को खण्ड ङ अनुसार निजामती कर्मचारीले राजनीतिमा भाग लिएमा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी सेवाबाट हटाउन सकिने व्यवस्था रहेको सम्झाउँदै मन्त्रालयले कर्मचारीहरू राजनीतिक दल भातृ संगठनमा आबद्ध हुन नपाइने जनाइएको छ। सूचनामा राजनीतिक गतिविधिमा संलग्न हुने, संगठनको सदस्यता लिने वा निर्वाचनमा उम्मेद्वार बन्ने कर्मचारीलाई सेवाबाट हटाउन सकिने व्यवस्था रहेको मन्त्रालयले उल्लेख गरेको छ। निजामती कर्मचारी कुनै राजनीतिक दल, राजनीतिक दलको भातृ संगठन, राजनीतिक दलको जनवर्गीय संगठन वा राजनीतिक दलसँग आबद्ध भई संगठनको सदस्यता लिएको वा राजनीतिक क्रियाकलापमा संलग्न भएमा वा राजनीतिक पदका लागि हुने निर्वाचनमा उम्मेद्वार बनेमा कानून बमोजिम कारवाही हुने समेत मन्त्रालयले जनाएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थिति हुनै पर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको दोस्रो बैठकमा बोल्दै उहाँले प्रधानमन्त्रीको उपस्थितिका लागि सभामुख देवराज घिमिरेको ध्यान आकर्षण पनि गराउनु भएको हो। नेता आङदेम्बेले आफूले प्रधानमन्त्री बिरामी भएको भए त्यसको जानकारी गराउन सभामुख अर्याललाई गरिएको आग्रह व्यवस्था गरेको भन्दै असन्तुष्ट पनि व्यक्त गर्नुभएको हो। नेता आङदेम्बेले संसदमा सरकारको नीति तथा कार्यक्रम जस्तो महत्वपूर्ण छलफलमा प्रधानमन्त्रीले अनुपस्थिति हुने कुरा हुन नसक्ने पनि बताउनु भएको हो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति गगन कुमार थापालाई लक्षित गर्दै कसैलाई नेतृत्वमा आउन हतार भयो भन्दैमा पार्टीको विधि र विधान मिच्न नपाइने टिप्पणी गर्नुभएको छ। बागमती प्रदेश स्तरीय विशेष भेलालाई सम्बोधन गर्दै नेता सिंहले पार्टीको 14औं महाधिवेशनका प्रतिनिधिहरूको फर्जी हस्ताक्षर मार्फत पार्टी कब्जा गर्न खोजेको गम्भीर आरोप समेत लगाउनु भएको हो। सम्बोधनका क्रममा नेता सिंहले मुलुकमा लोकतन्त्र र जनताको अधिकार स्थापना गर्न पार्टी र अग्रज नेताहरूले खेलेको भूमिका नभुल्न सभापति थापालाई आग्रह गर्नुभएको हो। पार्टीको विधि र विधानमा भएको व्यवस्था मिचेर संगठनलाई कमजोर बनाउने कार्य आफूहरूले टुलु टुलु हेरेर नबस्ने उहाँले चेतावनी दिनुभएको हो। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी भएकाले यहाँ हरेक मुद्दामा बहस हुने भए पनि नेतृत्व हात पार्ने हतारोमा नियम मिच्नु स्वीकार्य नहुने उहाँको तर्क छ। आफ्नो धारणा राख्दै नेता सिंहले भन्नुभयो, हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। यो पार्टीमा कुन मुद्दालाई प्राथमिकतामा राख्ने र कुन मुद्दा नराख्ने भन्ने विषयमा समेत डिबेट हुन्छ। तर यहाँ त कस्तो भइरहेको छ भनेदेखि कसैलाई नेतृत्व लिनको लागि हतार भयो भन्दैमा यस्तो हुँदैन। हामीले के बुझ्नु पर्यो भन्दाखेरि नेपाली कांग्रेस पार्टीले ऐतिहासिक आवश्यकता अनुसार जनतालाई अधिकार दिलाउनका लागि सबैभन्दा अग्र भूमिकामा बसेको र पार्टीका नेताहरूले जनताको अधिकार सुरक्षित गर्नको लागि खेलेको भूमिका महत्त्वपूर्ण छ। उहाँले थप्नुभयो, तर अहिले पार्टीभित्र जुन प्रकारको विधि र प्रक्रिया अपनाउनु पर्ने हो, नेपाली कांग्रेसको विधान अनुसार नियम अनुसार गर्नुपर्ने, त्यसको विधि मिचेर पार्टीलाई कमजोर बनाउने कार्य हामीले टुलु टुलु हेरेर बस्नुपर्ने। अदालतले गर्यो होला, निर्वाचन आयोगले गर्यो होला, तर पार्टी र पार्टी मार्फत मुलुकको हितका लागि पार्टीका अग्रज नेताहरूले गरेको योगदानलाई उपेक्षा गर्न मिल्दैन। पार्टी सदस्यहरूको फर्जी हस्ताक्षरबाट पार्टीलाई कब्जा गर्न खोजिन्छ भने यहाँ कुन पार्टी राम्रोसँग सञ्चालन हुन सक्छ? नेता सिंहले पार्टीका सबै तह र पक्षका नेताहरूलाई एकताबद्ध गराएर मात्र पार्टीको नियमित महाधिवेशन हुनुपर्नेमा जोड दिनुभएको हो। नेपाली कांग्रेसका नेता मोहन बहादुर बस्नेतले पार्टीको वर्तमान नेतृत्व र कार्यशैलीप्रति असन्तुष्ट व्यक्त गर्दै नेतृत्वले आफ्ना कमजोरी सुधार नगरे फरक कदम चाल्ने चेतावनी दिनुभएको छ। बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै नेता बस्नेतले पार्टीभित्र अविश्वासको वातावरण बढ्दै गएको र नेतृत्व तहमा रहेका नेताहरू नै जिम्मेवार हुनुपर्ने धारणा राख्नु भएको हो। नेता बस्नेतले सभापति गगन थापाको नामै किटेर पार्टीलाई हाइज्याक गरेको र विधि विधान विपरीत कब्जा जमाउन खोजेको दावी गर्नुभएको हो। पार्टीभित्रको आन्तरिक विवाद समाधानका लागि बस्नेतले स्पष्ट शर्तहरू अघि सार्नु भएको हो। उहाँले हाल भइरहेको क्रियाशील सदस्यता अद्यावधि गर्ने कार्य तत्काल खारेज हुनुपर्ने माग गर्नुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानबहादुर साईले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने माग गर्नुभएको छ। प्रधानमन्त्रीले संसदलाई छलेर उत्तरदायित्वबाट विमुख हुन खोजेको आरोप लगाउँदै उहाँले यसप्रति कडा आपत्ति जनाउनु भएको हो। संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै नेता साईले सरकारको नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने र उठेका प्रश्नहरूको जवाफ दिने दायित्व प्रधानमन्त्रीकै भएको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक राख्न सक्ने तर संसदमा आएर जनताका प्रतिनिधिहरूको प्रश्नको सामना गर्न नसक्ने विषय गम्भीर रहेको उहाँको तर्क छ। साईले प्रधानमन्त्रीको अनुपस्थितिलाई सत्तापक्ष र प्रतिपक्ष मात्र नभई समग्र सार्वभौम संसदकै अपमानका रूपमा चित्रण गर्नुभएको हो। उहाँले भन्नुभयो, नीति तथा कार्यक्रम सरकारको मेरुदण्ड हो। विश्वव्यापी प्रचलन र हाम्रो संसदीय अभ्यास अनुसार प्रधानमन्त्रीले यसको अपनत्व लिनुपर्छ। प्रधानमन्त्री बिरामी भएको वा देश बाहिर रहेको अवस्थामा बाहेक अन्य मन्त्रीलाई जवाफ दिने अधिकार सुम्पनु संसदीय मर्यादा विपरीत छ। जनताको सरकार जनताप्रति उत्तरदायी हुनुपर्छ र त्यसको थलो संसद हो। प्रधानमन्त्रीलाई संसदमा कुनै मनोरञ्जनका लागि नभई देशको आगामी कार्यदिशा, प्राथमिकता र जनताका ज्वलन्त समस्याको जवाफ दिन बोलाइएको हो। सरकारका लागि नीति तथा कार्यक्रम भन्दा महत्वपूर्ण अरू कुनै विषय हुन सक्दैन। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेत विगतको नजिर सम्झाउँदै यस विषयमा गम्भीर हुन आग्रह गर्नुभएको थियो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल बीच भएको एकतालाई निर्वाचन आयोगले मान्यता दिएको छ। गत पुस 27 गते जसपा नेपाल र लोसपा नेपाल बीच औपचारिक रूपमा एकता घोषणा भएको थियो। निर्वाचन आयोगलाई दुई पार्टी बीच एकता भएको जानकारी गराउँदै फागुन 21मा सम्पन्न चुनावमा दुवै पार्टी एकीकृत रूपमा सहभागी भएका थिए। तर एकताका लागि बुझाइएको कागजातमा केही नेता दुईवटा पार्टीमा रहेको देखिएको भन्दै त्यसलाई स्पष्ट गर्न तथा अन्य अपुग कागजात निर्वाचन आयोगले जसपा नेपालसँग माग गरेको थियो। अपुग सबै कागजात आयोगमा बुझाइएपछि त्यसको आधिकारिकताको पत्र प्राप्त भएको सो पार्टीका नेता शैलेन्द्र शाहले बताउनु भएको हो। यसअघि भएको एकता प्रक्रियामा हृदय त्रिपाठी नेतृत्वको जनता प्रगतिशील पार्टी र वृषेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी पनि सहभागी थिए। तर अहिले निर्वाचन आयोगले दिएको मान्यतामा उनीहरूको पार्टी समावेश छैन। नेता डाक्टर सुरेन्द्र झाले भन्नुभयो, तमलोपाका अध्यक्ष ब्रिजेश चन्द्र लालले यसअघि नै विज्ञप्ति जारी गरेर पार्टी एकताबाट अलग भएको घोषणा गर्नुभएको थियो। उहाँलाई समावेश गर्ने कुरै भएन। यता त्रिपाठीजीले आफ्नो पुरानो पार्टी बन्द नगरेको कारण यो एकता प्रक्रियामा तत्काल समावेश हुन नसक्नु भएको हो। निर्वाचन आयोगमा जनता प्रगतिशील पार्टी पनि अस्तित्वमा रहेको कारण एउटै व्यक्ति दुई ठाउँमा रहन नसक्ने भएकाले अहिलेको एकता प्रक्रियामा त्यो पार्टीलाई समावेश नगरिएको झाले बताउनु भएको हो। अध्यक्ष त्रिपाठीले निर्वाचन आयोगमा दर्तामा रहेको जनता प्रगतिशील पार्टी बन्द गराएपछि जसपा नेपालमा समावेश गराइने उहाँको भनाइ छ। सर्वोच्च अदालतले सम्पत्ति छानबिनमा न्यायाधीश र पूर्व न्यायाधीशलाई पनि समावेश गरिएको भन्दै दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता डाक्टर प्रेमराज सिलवालद्वारा सम्पत्ति आयोग असंवैधानिक र क्षेत्र अधिकारविहीन भएको दावी गरिएको दोस्रो रिटमा पहिलो सुनवाई गर्दै अन्तरिम आदेश भने जारी गर्न अस्वीकार गर्दै छलफलमा बोलाइएको हो। प्रधान न्यायाधीश वा न्यायाधीशले भ्रष्टाचार गरेको आधार र प्रमाण देखिएको खण्डमा कानूनी प्रबन्ध र कानूनी प्रक्रिया बमोजिम संविधानको धारा 101 मा व्यवस्था भएअनुसार संसदबाट अभियोग लगाएर पद गएपछि संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट छानबिन, अनुसन्धान र अभियोजन गरी विशेष अदालतमा मुद्दा गर्न सकिने संवैधानिक प्रबन्ध प्रतिकूल आयोगको कार्यक्षेत्र सम्बन्धी प्रबन्ध गरिएको भन्दै रिट दायर गरिएको हो। अन्तर्राष्ट्रिय अभ्यास समेतको प्रतिकूल सरकारले छानबिनको क्षेत्र अधिकारमा पूर्व प्रधान न्यायाधीश समेतलाई दफा 2 को 17 को खमा बहालवाला न्यायाधीश समेतलाई आयोगमा उजुरी दिन सक्ने गरी प्रबन्ध गरिएको दावी रिटमा गरिएको छ। यसले स्वतन्त्र न्यायालयको मर्म, मान्यता, आधार र संवैधानिक प्रबन्ध ध्वस्त भई न्यायाधीशले सरकारको दबाव, प्रभाव, आश र त्रासमा रहनुपर्ने अवस्थाको सिर्जना हुने भएकाले उल्लेखित आयोग नै क्षेत्र अधिकारविहीन भई खारेजीको माग गरिएको थियो। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले बोलेको कुन कुन शब्द असंसदीय हुन् भन्ने कुराको जानकारी दिन सभामुखसँग माग गरेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा एमालेका प्रमुख सचेतक एन महरले उक्त माग गर्नुभएको हो। सभामुख डोल प्रसाद अर्यालले एमाले संसदीय दलका नेता थापाले बोलेका शब्दहरू अमर्यादित र असंसदीय भएको भन्दै संसद सचिवालयलाई हटाउन निर्देशन दिनुभएको थियो। सचेतक महरले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश न्यायाधीशप्रति प्रयोग गरेका भरौटे र आसेपासे जस्ता शब्द पनि संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको हो। उहाँले प्रतिनिधि सभा नियमावलीको नियम 21 घ तथा नेपालको संविधानको धारा 105 उल्लेख गर्दै अदालतमा विचाराधीन मुद्दा र न्यायाधीशको कार्य सम्पादनबारे संसदमा टिप्पणी गर्न नहुने तर्क गर्नुभएको हो। उहाँले रासपाकै सांसद रमेश प्रसाई प्रयोग गरेको नरसंहार जस्ता शब्द पनि असंसदीय भएको भन्दै रेकर्डबाट हटाउन माग गर्नुभएको हो। एमाले सभामुखसँग रेकर्डबाट हटाइएको शब्दको जानकारी माग गरेपछि सभामुख अर्यालले एमाले नेता थापाले बोलेका अराजकहरूको भिड, राष्ट्रिय झण्डा ओढेर देश जलाउनेहरू, नेपाली सेना मुख दर्शक भन्ने शब्दहरूको सभाको अभिलेखबाट हटाइएको जानकारी दिनुभएको थियो। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले पार्टीको वर्तमान नेतृत्वले सबै पक्षलाई समेटेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ। बागमती प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै उहाँले पार्टी एकताका लागि नेतृत्वलाई थप जिम्मेवार बन्न आग्रह गर्नुभएको हो। सम्बोधनका क्रममा नेता महतले आफूहरू पार्टीमा कुनै पनि किसिमको विग्रह नचाहने र सदैव एकताको पक्षमा रहेको स्पष्ट पार्नु भएको हो। संघीय संसद सचिवालयमा अध्यादेशहरू अस्वीकृतको सूचना दर्ता भएका छन्। विपक्षी दलहरूले यस्तो सूचना दर्ता गराएका हुन्। संसद अधिवेशन नरहेका बेला सरकारले विभिन्न 8वटा अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशहरू संघीय संसद अन्तर्गतको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा पेश भइसकेका छन्। सभामा पेश भएका अध्यादेशहरू सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि पहिलो संशोधन अध्यादेश छ। सरकारले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश पनि सदनमा पेश भएका छन्। संविधानको धारा 114 अनुसार सरकारले संसद अधिवेशन नरहेका बेला अध्यादेश ल्याउन सक्दछ। त्यसरी ल्याइएको अध्यादेश संसदको अधिवेशन आह्वान भएपछिको पहिलो बैठकमा सम्बन्धित मन्त्रीले पेश गर्नुपर्छ। यसअनुसार वैशाख 28 गते नै अध्यादेशहरू दुवै सदनमा पेश भएका हुन्। त्यसपछि सांसदहरूले अध्यादेश अस्वीकार गरियोस् भन्ने सूचना दिने समय खुल्ला भएको थियो। यस्तो व्यवस्था प्रतिनिधि सभा नियमावलीको नियम 95 र राष्ट्रिय सभा नियमावलीको नियम 89मा छ। अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव पेश गर्न चाहने सदस्यले त्यस्तो सूचना अध्यादेश पेश भएको 2 दिनभित्र महासचिव वा निजको अनुपस्थितिमा सचिवलाई दिनुपर्नेछ। प्रतिनिधि सभा नियमावलीको नियम 95को उपनियम 1मा भनिएको छ। यस अनुसार विपक्षी दलहरूले अध्यादेश अस्वीकृत गरियोस् भन्ने सूचना दर्ता गरेका हुन्। प्रतिनिधि सभा सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी 2 सिट कम 2/3 बहुमत छ। यसकारण प्रतिनिधि सभामा सत्तारूढ दलले रोक्न नचाहेको खण्डमा अध्यादेश अस्वीकृतको सूचना पास हुने सम्भावना कम छ। तर राष्ट्रिय सभामा रासपाको उपस्थिति नै छैन। राष्ट्रिय सभाका ठूला दलहरू Nepali Congress, Nepali communist party Nekapa, Nekapa UML अध्यादेशको विरोधमा छन्। यी दलहरूले नै अस्वीकृतको सूचना दर्ता गरेका हुन्। एमाले 8वटै अध्यादेश निष्क्रिय बनाउनु पर्ने भन्दै अस्वीकारको सूचना दर्ता गराएको छ। कांग्रेसले संवैधानिक परिषद र केही नेपाल ऐनलाई संशोधन गर्न ल्याएको अध्यादेशलाई अस्वीकार गरियोस् भन्ने सूचना दर्ता गराएको छ। नेकपाले केही नेपाल ऐन, संवैधानिक विश्वविद्यालय र सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी अध्यादेश अस्वीकार होस् भनेर सूचना दर्ता गराएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा सांसदहरूले किसानलाई तत्काल रासायनिक मल उपलब्ध गराउन माग गर्नुभएको छ। खेतीको मौसम सुरु हुन लागेकाले तत्काल रासायनिक मल उपलब्ध गराउन, कृषिलाई थप जिम्मेवार र व्यावसायिक बन्ने वातावरण बनाउन उहाँहरूले माग गर्नुभएको हो। सांसद विक्रम खनालले खेतीको मौसम सुरु भए पनि रासायनिक मल प्राप्त हुन नसकेको र मल खरिदका लागि साउसँग ब्याजमा ऋण लिनु परेको बताउनु भएको हो। उहाँले किसानलाई तत्काल रासायनिक मल उपलब्ध गराउन सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभएको हो। सांसद सुनिल केसीले समयमै आवश्यक मात्रामा किसानलाई रासायनिक मल उपलब्ध गराउन माग गर्नुभएको हो। सांसद शम्भु प्रसाद ढकालले गरिब नेपाली किसानले लगाएको केरा बिक्रीका लागि वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको हो। उहाँले सीमापारीबाट सामान ल्याउने भन्दा पनि नेपाली उत्पादन नै उपयोग गर्नुपर्ने बताउनु भएको हो। सांसद लक्ष्मी प्रसाद पोखरेलले कर्णाली राजमार्गको सुर्खेतको बाङ्गे सिमलदेखि जुम्ला खलङ्गासम्मको यात्रालाई सुरक्षित बनाउन माग गर्नुभएको हो। यो सडकमा बढ्दो सवारी दुर्घटनामा भएको मानवीय क्षति घटाउनु पर्ने उहाँको सुझाव थियो।
सांसद लिमा अधिकारी आचार्यले ग्रामीण क्षेत्रहरू क्रमशः रित्तिँदै गएकाले नेपालको सौन्दर्यलाई उपयोग गर्दै पर्यटकलाई भित्राएर काम गर्ने वातावरण बनाउन आग्रह गर्नुभएको हो। सांसद लेखजङ थापाले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण भए पनि हालसम्म प्रभावकारी रूपमा सञ्चालनमा आउन नसक्दा लगानी खेर गएको दुखेसो गर्नुभएको थियो। सांसद विष्णुमाया विकले अन्तर्जातीय विवाहका कारण सिन्धुलीका एक दलित युवकको निधन भएको घटनाप्रति सदनको ध्यान आकर्षण गराउनु भएको थियो। सांसद शिवशंकर यादवले छोटी भन्सार बन्द हुँदा तराई मधेसका जिल्लामा समस्या भएको बताउनु भएको हो। सांसद श्रद्धा कुँवर छेत्रीले डिजिटल प्लेटफर्मलाई सरकारले विशेष प्राथमिकतामा राखेर नीति तथा कार्यक्रममा समावेश गरेकोमा धन्यवाद दिनुभएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकारले दूरसञ्चार क्षेत्र, मिडिया नीति तथा संचार क्षेत्र सुधारलाई प्राथमिकतामा राखेर यी क्षेत्रमा आवश्यक अध्ययनसहित सुधारका प्रयास अघि बढाएको बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार भेटघाट कार्यक्रममा मन्त्री डाक्टर तिमिल्सिनाले छोटो अवधिमा सबै क्षेत्रलाई एकैपटक व्यवस्थित गर्न चुनौतीपूर्ण भए पनि सरकारले प्राथमिकताका आधारमा काम गरिरहेको बताउनु भएको हो। उहाँले दूरसञ्चार सेवाको गुणस्तर सुधार, प्रतिस्पर्धा विस्तार तथा संचार क्षेत्रलाई व्यवस्थित बनाउने दिशामा सरकार केन्द्रित रहेको उल्लेख गर्नुभएको हो। हाल तत्काल 4G सेवा बन्द गरेर 5Gमा जाने अवस्था नरहेको उल्लेख गर्दै उहाँले अहिलेलाई 4G सेवालाई अधिकतम प्रभावकारी बनाउने र त्यसपछि क्रमिक रूपमा 5G कार्यान्वयन गरिने तयारी भइरहेको जानकारी दिनुभएको हो। 5G सेवा सुरु गर्ने विषय सरकारको प्राथमिकतामा रहेको उल्लेख गर्दै आवश्यक फ्रिक्वेन्सी निर्धारण र वातावरण सम्बन्धी तयारी समेत अगाडि बढाइएको उहाँको भनाइ थियो। दूरसञ्चार क्षेत्रमा प्रतिस्पर्धा बढाउन थप मोबाइल अपरेटर आवश्यक रहेको विषयमा पनि सरकारले अध्ययन गरिरहेको मन्त्री तिमिल्सिनाले बताउनु भएको हो। हाल दुई कम्पनीले मोबाइल सेवा प्रदान गरिरहेको अवस्थामा तेस्रो मोबाइल अपरेटरको आवश्यकता पहिचान तथा निर्धारणका सन्दर्भमा आवश्यक प्रक्रिया अगाडि बढाइएको जानकारी दिँदै उहाँले यसले दूरसञ्चार क्षेत्रलाई थप प्रभावकारी र प्रतिस्पर्धी बनाउने विश्वास व्यक्त गर्नुभएको हो। सरकारले नेपाल टेलिकमलाई थप सुदृढ बनाउने, दूरसञ्चार पूर्वाधारलाई जनताको हितमा उपयोग गर्ने तथा समग्र दूरसञ्चार प्रणालीलाई मजबुत बनाउने नीति लिएको पनि उहाँले बताउनु भएको हो। यी विषयमा मन्त्रालयले नेपाल टेलिकम तथा नियामक नेपाल दूरसञ्चार प्राधिकरणसँग नियमित छलफलमा रहेको र आवश्यक सहयोग गर्न तयार रहेको सञ्चार मन्त्री तिमिल्सिनाले बताउनु भएको हो। दूरसञ्चार क्षेत्रका विद्यमान समस्या समाधानका लागि कानून कार्यान्वयन गर्दै सुधार प्रक्रिया अघि बढाइएको उहाँको भनाइ थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले आगामी 2 वर्षभित्र मध्य प्रदेशलाई पूर्ण साक्षर घोषणा गर्ने गरी सरकारले कार्यान्वयनमा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साक्षरता सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदन ग्रहण गर्दै मन्त्री पोखरेलले मध्य प्रदेशमा रहेका 8,33,171 जना निरक्षरलाई साक्षर बनाउन सरकारले अल्पकालीन र दीर्घकालीन रणनीति अवलम्बन गर्ने बताउनु भएको हो। उहाँले उक्त संख्यालाई सम्बोधन गर्न नीतिगत र कानूनी सुधारका साथै तत्काल कार्यान्वयनमा लैजाने गरी दुईवटा पाटोबाट काम अगाडि बढाइने स्पष्ट पार्नु भएको हो। देशभर विद्यालय भर्ना दर उच्च रहेकाले भविष्यमा निरक्षरको संख्या नबढ्नेमा आफू विश्वस्त रहेको बताउँदै मन्त्री पोखरेलले विद्यार्थी बीचमै कक्षा छोड्ने समस्यालाई मुख्य चुनौतीका रूपमा औल्याउनु भएको हो। भर्ना भएका विद्यार्थी पुनः निरक्षर हुने अवस्था आउन नदिन मन्त्रालयले प्रभावकारी भूमिका खेल्ने उहाँको भनाइ छ। आर्थिक वर्ष 2081-82 मा सम्पत्ति विवरण बुझाउनु पर्ने दायित्व भएका सार्वजनिक पदाधिकारीहरूमध्ये 5265 जनाले तोकिएको समयभित्र विवरण नबुझाएको पाइएको छ। राष्ट्रिय सतर्कता केन्द्रले तयार पारेको सम्पत्ति विवरण अनुगमन प्रतिवेदन अनुसार 7,72,000 भन्दा बढी कर्मचारी र पदाधिकारी मध्ये 79.32% मात्र विवरण बुझाएका हुन्। केन्द्रका सचिव सुरज कुमार वैद्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई समक्ष उक्त प्रतिवेदन पेश गर्नुभएको हो। 298 पृष्ठ लामो प्रतिवेदनका अनुसार संघीय तहका 5270 जना, प्रदेश तहका 458 जना र स्थानीय तहका 377 जना गरी कुल 5265 जनाले सम्पत्ति विवरण नबुझाएको अख्तियारले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। तीन तहमध्ये प्रदेश तहमा विवरण नबुझाउनेको संख्या सबैभन्दा बढी अर्थात् 1.94% देखिएको छ। प्रतिवेदन बुझ्दै प्रमुख आयुक्त राईले सम्पत्ति विवरण नबुझाउने सार्वजनिक पदाधिकारीका सम्बन्धमा कार्यालय प्रमुखलाई नै जिम्मेवारी बनाउनु पर्ने र यसलाई कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्नुपर्नेमा जोड़ दिनुभएको हो। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफ्नो सम्पत्तिको स्रोत सहितको अद्यावधिक विवरण पेश गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। सार्वजनिक जग्गा संरक्षणको नाममा रासपा नेतृत्वको सरकारले डोजर आतंक मचाएको आरोप लगाउँदै अव्यवस्थित बसोबासी तथा सुकुम्बासीहरूले आन्दोलन थप चर्काउने भएका छन्। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा सरकारले डोजर लगाएर वर्षौंदेखि बसेको बस्ती खाली गर्न थालेपछि भूमिहीन अव्यवस्थित बसोबासीले आगामी जेठ 3 गते बुटोलमा राष्ट्रिय सम्मेलन र विरोध प्रदर्शन गर्ने भएका हुन्। मंगलबार पत्रकार सम्मेलन गरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी संघर्ष समिति रूपन्देहीले जेठ 3 गते बुटोलमा देशभरका भूमिहीन अव्यवस्थित बसोबासीको राष्ट्रिय सम्मेलन तथा सरकारको विरोधमा वृहत प्रदर्शन हुने बारे जानकारी गराइएको हो। कास्कीको पोखरा महानगरपालिका 18 खपौँधीमा बुधबार भएको प्याराग्लाइडिङ दुर्घटनामा एक चिनिया नागरिक घाइते हुनुभएको छ। दिउँसो 12:45 बजेतिर अवतरणका क्रममा प्याराग्लाइडिङ दुर्घटना हुँदा 64 वर्षीय चिनिया नागरिक ली जिन मिन घाइते हुनुभएको हो। घाइते मिनको अवस्था मध्यम रहेको र मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभएको हो। दुर्घटनामा परेको प्याराग्लाइडिङका पाइलट भने सकुशल रहेको बस्नेतले जानकारी दिनुभएको हो। मुकुमलुङ पाथिभारा क्षेत्रमा निर्माणाधीन केबलकार परियोजनाको विरोधमा मुकुमलुङ तानसेप चुम्भो तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय संघर्ष समितिले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सरकारले निर्माण कार्य रोक्न निर्देशन दिँदा समेत केबलकार निर्माणलाई निरन्तरता दिएको भन्दै चरणबद्ध आन्दोलन गर्ने भएको हो। पत्रकार सम्मेलनमा बोल्दै पहिचानवादी नेता डकेन्द्र सिंह थेगिमले गैर कानूनी रूपमा ठगी, भ्रष्टाचार तथा फर्जी कागजातको आधारमा मुकुमलुङ अतिक्रमण गरी केबलकार निर्माण अघि सारेको आरोप लगाउनु भएको हो। उहाँले केबलकार निर्माणको विषयमा सरकारसँग निरन्तर वार्ता र छलफल भइरहेको अवस्थामा समेत निर्माण कार्य नरोकिएको भन्दै सम्बन्धित पक्षलाई खबरदारी गर्न आन्दोलन गर्न बाध्य भएको बताउनु भएको हो। उहाँका अनुसार केबलकार निर्माण कार्य रोक्न माग गर्दै वैशाख 30 गते काठमाडौँ, ताप्लेजुङ तथा कोशी प्रदेशका विभिन्न जिल्लामा पत्रकार सम्मेलन आयोजना गरिएको थियो। नुवाकोटमा हत्या गरिएको अवस्थामा दुईजना दाजुभाइको शव फेला परेको छ। नुवाकोटका प्रहरी नायब उपरीक्षक डीएसपी विक्रम लामाका अनुसार बुधबार दिउँसो 4 बजे खोलाको छाँगोभित्र दाजुभाइको शव फेला परेको हो। घटनाको प्रकृति हेर्दा दाजुभाइमाथि पुरानो रिसिभी साँधेर गोली हानी हत्या गरेको जस्तो देखिन्छ, तर गोली नै प्रहार भएको भन्नेबारे एकिन साथ भन्न सकिने अवस्था नरहेको लामाले बताउनु भएको हो। मृत फेला पर्नेमा म्यागङ गाउँपालिका 4 किमताङ गाउँका 41 वर्षीय सोमराज तामाङ र 36 वर्षीय सुरेमान तामाङ रहेका छन्। सोमराज र सुरेमान दाजुभाइ हुन्। लामाका अनुसार बुधबार बिहान तामाङ दाजुभाइ बेपत्ता भएको भन्ने जानकारी पाएपछि प्रहरीको टोली घटनास्थलतर्फ गएको थियो। खोज तलास र अनुसन्धान गर्दा बुधबार दिउँसो 4 बजे मात्रै खोलाको छाँगोभित्र दाजुभाइको शव फेला परेको उहाँले बताउनु भएको हो। सहकारी पीडितहरूले बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय घेराउ गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघको नेतृत्वमा सहकारी पीडितहरूले बुधबार कार्यालय घेराउ गरेका हुन्। देउराली सहकारी सहित अन्य सहकारी पीडितहरूले सहकारीलाई समस्याग्रस्त घोषणा गरी आफूहरूको बचत फिर्ता दिलाउन माग गर्दै कार्यालयमा दबाब दिएका हुन्। सहकारी पीडितहरूले बागमती प्रदेशमा रहेका 16वटा सहकारीलाई समस्याग्रस्त घोषणा गर्न माग गरेका छन्। पीडितहरूले कार्यालयमा पटक पटक ध्यान आकर्षण गराउँदा पनि माग सम्बोधन नभएको भन्दै कर्मचारीसँग आक्रोश व्यक्त गरेका छन्। धितोपत्र बजार पुँजीकरण 48 खर्ब 32 अर्ब पुगेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2082 चैत मसान्तसम्म नेपालको धितोपत्र बजारमा उल्लेखनीय विस्तार देखिएको हो। अघिल्लो चैतमा धितोपत्र बजार पुँजीकरण पनि 44 खर्ब 25 अर्ब पुगेको थियो। कुल ग्रास्त उत्पादनसँग तुलना गर्दा बजार पुँजीकरणको अनुपात 71.38 प्रतिशतबाट बढेर 73.23% पुगेको राष्ट्र बैंकले जनाएको छ। समीक्षा अवधिमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा सूचीकृत कम्पनीहरूको संख्या 270बाट बढेर 294 पुगेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानको उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा मंगलबार प्रहरीको सवारी साधनलाई लक्षित गरी भएको शक्तिशाली बम विस्फोटमा परी 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 प्रहरी र 5 सर्वसाधारण रहेका छन्। प्रहरी स्रोतका अनुसार खैबर पख्तुनख्वाको लक्की मार्वत जिल्लामा नियमित गस्तीमा रहेको प्रहरीको गाडीलाई लक्षित गरी विस्फोट गराइएको हो। विस्फोट भीडभाडयुक्त बजार क्षेत्रमा भएकाले घटनास्थल नजिकै रहेका सर्वसाधारणहरू पनि ठूलो संख्यामा हाताहाती भएको शिकार भएका छन्। विस्फोटमा परी अन्य कैयौं व्यक्ति घाइते भएका छन्। घटना लगत्तै सुरक्षा निकायले उक्त क्षेत्रलाई घेराबन्दी गरी अनुसन्धान सुरु गरेको छ। बम डिस्पोजल टोलीले घटनास्थलमा पुगेर विस्फोटको प्रकृति र प्रयोग गरिएको सामग्रीबारे सूक्ष्म अध्ययन गरिरहेको जनाइएको छ। छिमेकी मुलुकहरूबाट एकै दिन 978 अफगान परिवारका 5046 जना नागरिक स्वदेश फर्किएका छन्। सरकारी समाचार एजेन्सी बख्तरले सोमबार सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा ठूलो संख्यामा ती नागरिकहरू घर फर्किएका हुन्। प्रतिवेदनका अनुसार स्वदेश फर्किएका मध्ये 653 परिवारलाई उनीहरूको सम्बन्धित गृह प्रदेशमा सुरक्षित रूपमा स्थानान्तरण गरिएको छ। यस्तै गरी फर्किएका ती परिवारलाई तत्कालका लागि आवश्यक पर्ने राहत स्वरूप नगद सहयोग समेत वितरण गरिएको समाचारमा उल्लेख गरिएको छ। पाकिस्तानले नूर खान एयरबेसमा सैन्य प्रायोजनका लागि इरानी विमानहरू रहेको भन्ने सञ्चार माध्यमको रिपोर्टलाई भ्रामक भन्दै अस्वीकार गरेको छ। पाकिस्तानी परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै इरानी र अमेरिकी विमानहरू युद्ध विराम पश्चात र इस्लामाबाद वार्ताको प्रारम्भिक चरणका क्रममा कूटनीतिक कर्मचारी, सुरक्षा टोली र वार्ता प्रक्रियासँग सम्बन्धित प्रशासनिक कर्मचारीहरू ओसार पोसार गर्न पाकिस्तान गएको स्पष्ट पारेको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार आगामी दिनमा हुन सक्ने थप संलग्नता र छलफललाई मध्यनजर गर्दै केही विमान र सहयोगी कर्मचारीहरू अस्थायी रूपमा पाकिस्तानमा रहेका हुन्। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीको पूर्वी क्षेत्रमा एलाइड डेमोक्रेटिक फोर्सेस एडीएफ विद्रोही समूहले गरेको श्रृङ्खलाबद्ध आक्रमणमा परी गत एक सातामा कम्तीमा 50 जना सर्वसाधारणको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यम तथा नागरिक समाजका प्रतिनिधिहरूले यसको पुष्टि गरेका हुन्। प्राप्त विवरण अनुसार विद्रोहीहरूले मुख्यतया उत्तर किबु र इतुरी प्रान्तका विभिन्न बस्तीहरूलाई लक्षित गरी छापा मार्ने, अपहरण, लुटपाट र आगजनी गर्ने जस्ता हिंसात्मक गतिविधि गरेका छन्। अब खेल प्रसंग। कोशी प्रदेश सरकारले सोमबारको मन्त्री परिषद बैठकले खेलकुद क्षेत्रको विकासका लागि भन्दै प्रदेश खेलकुद ऐन 2076 पहिलो संशोधन अध्यादेश 2083 स्वीकृत गर्यो। उक्त अध्यादेश बुधबार प्रदेश प्रमुख परशुराम खापुङले प्रमाणित गरिसक्नु भएको छ। अध्यादेशले मुख्य गरी 15 सदस्यीय प्रदेश खेलकुद विकास बोर्ड संख्या 25 सदस्य पुर्याउने र सम्पूर्ण निर्णय गर्ने अधिकार बोर्डलाई नै हुने बनाइएको सामाजिक मन्त्रालयले जनाएको छ। यो अध्यादेशमा खास गरी उपाध्यक्ष 2 जना राख्ने विषय विवादित बनेको छ। यस्तै सदस्य सचिवको योग्यताबारे मौन रहेको ऐनकै व्यवस्थालाई अध्यादेशले पनि निरन्तरता दिएको छ। सरकारले खेलकुद क्षेत्रलाई थप समावेशी, गतिशील र प्रशासनिक रूपमा सहज बनाउन अध्यादेश ल्याइएको दावी गरिरहँदा पूर्व पदाधिकारीहरूले भने यसलाई राजनीतिक भर्ती केन्द्र बनाउने प्रयास भएको आरोप लगाएका हुन्। सामाजिक विकास मन्त्रालयका सचिव उद्धव प्रसाद रिजाल र मन्त्री रामप्रसाद महतोले यो अध्यादेश खेलकुद क्षेत्रको बृहत्तर हितमा रहेको जिकिर गर्नुभएको हो। 8 महिनादेखि खेलकुद विकास बोर्ड नेतृत्वविहीन र निष्क्रिय रहँदा खेलकुदका कार्यक्रमहरू ठप्प भएका थिए। साउदी प्रो लिगको उपाधि दौड रोमाञ्चक मोडमा पुगेको छ। अल नासरका गोलरक्षक बेन्टोले खेलको 98औं मिनटमा गरेको एउटा गम्भीर गल्तीका कारण क्रिस्टियानो रोनाल्डोको टोली जितबाट विमुख बनेको हो। सन् 2019 पछि पहिलो पटक लिगको उपाधि जित्ने संघर्षमा पुगेको अल नासरका लागि बेन्टोको त्यो गल्ती महँगो साबित भयो, जसले कट्टर प्रतिद्वन्दी अल हिलाललाई नाटकीय रूपमा एक अङ्क दिलाएको छ। खेलको पहिलो हाफमा मोहम्मद सिमाकानले गोल गर्दै अल नासरलाई अग्रता दिलाउनु भएको थियो र टोली उपाधि उत्सव मनाउन तयार देखिएको थियो। तर इन्जुरी समयको 8औं मिनटमा गोल रक्षक बेन्टोले एउटा थ्रोइनलाई नियन्त्रणमा लिन नसक्दा बल उहाँको हातबाट फुत्किएर सिधै जाली चुम्न पुग्यो। 83औं मिनटमा मैदानबाट बाहिरिएका रोनाल्डो खेल सकिएपछि डगआउटमा निकै निराश देखिनु भएको थियो। 5 पटकका ब्यालोन डिआर विजेता रोनाल्डो त्यहाँ एक्लै बसेर भावुक मुद्रामा देखिनु भएको थियो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।